रमा दिदीको देवर बाबु इन्जिनियर हुनुहुन्छ। उहाँसँग घरको नक्सा बनाउने कुरा गरेको नि, खालि सम्झायो।
त्यो इन्जिनियरसँग के को घरको नक्सा बनाउन फोन गर्नु पर्यो? तातो न छारो। त्यो इन्जिनियरलाई दिने पैसाले त धेरै सिमेन्ट किन्ने, धेरै रड किन्ने, अनि घर बनाए त्यसै तर भइहाल्छ नि, नभएको पैसा खर्च गरेर।
हेर हेर इन्जिनियर, यस्तासँग के कुरा गर्नु, बरु हिँड भित्र खाना सेलाइसकेको।
ल ल।
अहिले यस मंगलसेन नगरपालिका अन्तर्गतमा गरिरहेका छन्।
यहाँ बस, यहाँ उनी सबै नबस, यहाँ
त्यो वरुम्बा त त्यो ठालुको साँडा हेर नि त, त्यसले खिचेको छैन होला।
कुनै ठाउँमा काम गर्दा होस्, पढ्दा होस् अथवा जुनसुकै अवस्थामा पनि हामीलाई विपद आइपर्न सक्दछ। बुझ्यौ? हिमाल, अब तिमी उठेर भन, विपदको परिचय के हो?
कुनै स्थानमा आपतकालीन अवस्था सिर्जना भई धन वा धनको क्षति हुनुको साथै जीवनयापन र वातावरणमा प्रतिकूल असर पार्ने प्राकृतिक तथा गैर प्राकृतिक प्रकृतिलाई नै विपद भनिन्छ सर।
ल, धन्यवाद। अब विपद दुई प्रकारको हुन्छ।
विपद दुई प्रकारको हुन्छ, एउटा प्राकृतिक र गैर वा मानव प्राकृतिक विपद।
मानव प्राकृतिक, मानव निर्मित
अब प्राकृतिक विपद अन्तर्गत बाढी, पहिरो, भूकम्प, ज्वालामुखी आदि पर्दछ भने मानव निर्मित प्राकृतिक विपद अन्तर्गत महामारी, दुर्घटना, युद्ध, आगलागी पर्दछ। अब यस महामारी कस्तो अवस्थामा पर्छ भन्दाखेरि कुनै पनि बिरामी अथवा बिरामी भएको बेलामा हामीले ख्याल गरेनौँ भने पनि के हुन्छ त, महामारी हुन सक्छ। अब दुर्घटना, अब हामीले सवारी साधन चलाउँदाखेरि तीव्र गतिमा दुर्घटना बाइक चलायो भने हामीलाई के हुन्छ त, दुर्घटना हुन सक्छ।
अहिले यो विद्यानिधि आधारभूत विद्यालयमा पठन पाठन गराइरहेका हुनुहुन्छ एकजना शिक्षक,
ल,
विद्यार्थीहरू पढिरहेका छन्।
यो पाठ आज यहीँ आएर सकिन्छ। तिमीहरूले भोलि यस पाठलाई राम्रो अक्षरमा सारेर र पढेर आऊ। आजको लागि क्लास यहीँ भइन्छ है त।
हेर्नु त, त्यो चुरोट खाएर जङ्गलमा फालेर सब जङ्गल खतम बनाएछ। धन्न छिटो जिल्ला प्रहरी आइपुगेर आगो नियन्त्रणमा लिएर। हुन्छ। बुढीले रक्सी नखा भनेको थिएँ, रक्सी मैले खाएकै छैन, किन खानु पऱ्यो रक्सी? होइन, भूकम्प आउँछ भन्छ, भूकम्पले हल्लायो कि रक्सीले हल्लायो मलाई? के हो यो? भूकम्प आयो क्या हो?
भूकम्प आयो, भूकम्प आयो, भाइ बहिनीहरू लुका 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 लुका
होइन होला, रक्सीले नै हल्लायो जस्तो छ मलाई।
उठा उठा उठा।
ए को बहिनी हो बाटोमा रोएर के भयो अरे?
भूकम्पले घरभर भत्काइदियो के।
बाख्रा आयो रे,
ए भगवान, यिनको बुद्धि हुन त रक्सी खाएर आँखा देखे भन्नु, घर भत्काइदियो भन्दैछु।
कान सुन्दैन नि त।
ए भगवान, घर भत्काइदियो के भूकम्पले।
कसो हडबड आयो बुढी?
हाम्रो घरको एउटा हेर।
ए हाम्रो घरले म रक्सी खान छोडिदिन्छु अब।
भित्र कोही हुनुहुन्छ हजुर? मलाई सुन्नुहुन्छ? यदि भित्र कोही हुनुहुन्छ भने आवाज दिनुहोला। नेपाली सेना श्री गाेरख बकस गण भूकम्प तालिम प्राप्त टोली तपाईँलाई बचाउनको लागि आइसकेको छ। भित्र कोही हुनुहुन्छ?
यति बेला भूकम्प गएको स्थानमा उद्धार टिम आइसकेको छ भने उद्धार टिमले भूकम्पबाट जोखिम भएको घरहरू सन्च्याउने कार्य भइरहेको छ।
के खाने कहाँ बस्ने हेर्नु त लु।
धेरै चिन्ता नलिनु न ठुल्दाइ, म नगर प्रमुखलाई फोन गर्छु, गाउँमा भूकम्प गयो भनेर उहाँहरू आइहाल्नुहुन्छ होला तुरुन्त, चिन्ता नलिनुहोस् है।
अब चिन्ता नलिएर पनि के गर्नु र पाँडे दाइ, हाम्रो त केही नै छैन अब।
एकछिन ल। हेलो नगर प्रमुखज्यू, भन्नु न, हाम्रो गाउँमा
यति बेला घाइते भएको बिरामीलाई हाम्रो मेडिकल टिमले प्रथम उपचार पश्चात थप उपचारका लागि जिल्ला अस्पताल लाने कार्य हुँदैछ। हरेक भूकम्प पीडितलाई राहत दिनका लागि मंगलसेन नगरपालिका उपप्रमुखज्यू आइसक्नु भएको छ भने
यो ठुल्दाइ आइसक्नु भएछ नगर प्रमुखज्यूहरू।
नमस्कार हजुर।
सहयोग हामी अझै गर्नेछौँ। आत्तिनु हुँदैन, यस्ता विपदहरू भइरहन्छन्, कतिखेर हुन्छ थाहा हुँदैन। तपाईँहरू भएको छ, त्यसपछि पनि हामी अझै तपाईँहरूलाई यो सहयोग गर्ने कुराहरूमा हामी लागिरहनेछौँ। तपाईँहरूको साथमा हामी सधैँ तपाईँहरूको साथमै रहेर हामी काम गर्नेछौँ। तपाईँहरूलाई रुन दिने छैनौँ, तपाईँहरूलाई सक्ने जति सहयोग हामी गर्नेछौँ। अब यो राहत तपाईँहरूले बुझ्नुहोला, जति सम्भव पुग्छ चलाउनु होला, अरू बाँकी कुरा हामी पछि गर्दै गरौँला।
हुन्छ हजुर।
यति बेला भूकम्प पीडितलाई कार्यवाहक नगर प्रमुखज्यूले जिन्सी तथा नगद
यसो गरी यहाँहरूले चाहिँ तपाईँहरूलाई जानकारी भइसकेको छ। त्यो मुचुल्कामा के कति क्षति भएको छ सबै उल्लेख गरेर हाम्रो चाहिँ नगरपालिकामा र हाम्रो चाहिँ रेड क्रस अछामको शाखामा, जिल्ला प्रशासन कार्यालयमा यहाँहरूले चाहिँ त्यो मुचुल्का सहित पेश गर्नुहुनेछ। थप यहाँहरूको सहयोगको लागि यहाँको स्थानीय सामुदायिक वन छ, त्यो वनले पनि यहाँहरूलाई केही काठ उपलब्ध गराउँछ। त्यो मुचुल्का यहाँहरूले त्यस फोटोकपी राखेर पेश गर्नुहोला, त्यो मुचुल्का पेश गर्नुहोला। प्रशासन कार्यालय मंगलसेन नगरपालिकालाई पनि पेश गर्ने यहाँहरूले पाउने सहयोग सुविधा सही पाउनुहुनेछ। साथै हामी मंगलसेन नगरपालिका गर्नुपर्ने सहयोग हामी गर्नेछौँ। स्थानीय सामुदायिक वनलाई पेश गर्ने र जिल्ला वन कार्यालयले पनि यहाँलाई सहयोग पुग्छ। साथै अब थप हामीले।
पर्दैन, यहाँहरू हामीसँग सम्पर्क गरिराख्नु होला। हस्, धन्यवाद।
का लागि विभिन्न कार्य प्रयोगमा ल्याइन्छ। यसलाई प्रयोग गर्न जानेमा सहयोगी सिद्ध हुन्छ भने नजानेमा आम विनाशको कारक बन्न सक्दछ। एक किसिमको शक्ति हो जुन ताप, अक्सिजन र इन्धनको रासायनिक प्रतिक्रियाबाट उत्पन्न हुन्छ। मौसमको कारण फागुनदेखि जेठसम्मको समयमा हावाहुरी आगो लागेको घटना प्रशस्त हुने भएकोले हामी सबै चानाचो र सावधानी हुनु नितान्त आवश्यक छ। कुनै पनि समुदाय समाजमा अकस्मात आउने सङ्कटलाई विपद भनिन्छ। प्राकृतिक वा मानव सूचित घटना जसले मानव जीवन तथा सम्पत्तिको अधिकतम क्षति तथा नोक्सानी गर्दछ। विपद व्यवस्थापनमा नेपाली सेनाले गरेको भूमिका विपद व्यवस्थापन कार्यविधि 2066 राष्ट्रिय विपद प्रतिकार्य ढाँचा 2070 अनुसार फौज परिचालन गर्ने गरिएको छ। नेपाल सरकारले नेपाली सेनालाई विपद व्यवस्थापनमा एउटा प्रमुख अङ्गको रूपमा लिएको छ। नेपाली सेना एडाप्टेबिलिटी ट्रेनिङ रिसर्चको मेन पावर भएकोले विपद व्यवस्थापन गर्न सक्षम तथा प्रभावकारीको साथै की रेस्पोन्डरको रूपमा रहेको छ। प्राथमिक जिम्मेवारीमा आवश्यक अनुसार नेपाली सेना विपद कार्यमा अहोरात्र खटिनेछ। त्यसै कारणले विपद कार्य अन्तर्गत आगो सम्बन्धी चेतनामूलक कार्यको डेमोन्स्ट्रेसन आज हजुरहरूमा प्रदर्शन हुन गयो। सालमा क्यालिफोर्नियाको लस एन्जलस भन्ने ठाउँमा भएको आगलागीबाट करिब 26 जनाको मृत्यु र 23 जना भन्दा बढी बेपत्ता भएका थिए भने लगभग 250 देखि 270 अर्ब अमेरिकी डलर बराबरको धनमालको क्षति भएको थियो। त्यसै गरी अस्ट्रेलियाको बुस फायर इलाकामा 2019 देखि 2020, 2011 देखि 2021 दशकमा आगलागीको 15,246 घटनाहरू भइसकेका छन् भने 689 जनाको मृत्यु भएको थियो भने 19 अर्ब 41 करोड रुपियाँको बराबरको धनमालको क्षति भइसकेको छ भने यसै घटनालाई मध्यनजर गर्दै सम्पूर्ण जनमानसमा आगलागी नियन्त्रण सम्बन्धी जनचेतना कार्य जगाउने उद्देश्यले आजको डेमो प्रस्तुत गरिएको छ। हाम्रो आगोलागी हुने कारण विद्युत सर्ट हुँदा, ग्यास लिक हुँदा, चट्याङ पर्दा, साना बालबालिकाले जताभावी आगो जन्ने वस्तुहरू चलाउँदा, ग्यास सिलिन्डर तथा स्टोभ पड्किँदा, काम सकेपछि आगो जन्ने वस्तुहरू बन्द नगर्दाले आगो लाग्ने प्रबल सम्भावना हुन्छ। पत्र पत्रिका पढ्ने, चुरोट खाने कार्यहरू गर्दै आइरहेका छन्।
सानोले बनाएको चियामा लालचेन मिठो रहेछ।
लाग्यो गाउँले ग्वार ग्वार आगो लाग्यो, गाउँले ग्वार ग्वार आगो लाग्यो, गाउँले आगो लाग्यो, गाउँले ग्वार ग्वार आगो लाग्यो, आगो लाग्यो, आगो लाग्यो, आगो लाग्यो, आगो लाग्यो, गाउँले ग्वार ग्वार।
यति बेला सुन्दरी नामको महिलाको चिया पसलबाट चुरोटको ठुटाबाट बेलुका आगो लागि भएको छ।
मेरो के दिन दशा लाग्यो, मेरो कर्मले यसो हुन लेखेको रहेछ। अब मैले के गर्नु?
यतिखेर आतङ्की गाेरख बकस गण मंगलसेन ग्यारेजबाट उद्धार टिमहरू घटनास्थलतर्फ आइरहेको छ।
के गरी खानु? के गरी खानु? मेरो के दिन दशा यसरी थियो।
यति बेला आगो लागि भएको स्थानमा उद्धार टिमहरू आएर आगोलाई नियन्त्रण लिने कार्यहरू भइरहेको छ भने घाइते बिरामीलाई सुरक्षित स्थानमा लाने कार्यहरू भइरहेको छ। यति बेला उद्धार टोलीले उद्धार तथा संलग्न घटनास्थलबाट वृद्ध बिरामी, गर्भवती महिला, बालबालिका जनावर तथा पशुपक्षीहरूलाई हटाउने कार्य भइरहेको छ। साथै घरमा भएका बहुमूल्य सामानहरू, लत्ता कपडा, अन्न पानीलाई घर अनुसारको अलग अलग गरी सुरक्षित स्थानमा सार्ने कार्य भइरहेको छ। भने आगो निभाउनलाई फायर फाइटिङ टोलीले वाटर गेट, फायर एक्सटिङ्ग्विसर, सटर, सामान तान्नका लागि हुक, फायर लाइन बनाउनलाई पिक साबेल आदिको प्रयोग भइरहेको छ। भने एक घरदेखि अर्को घरमा आगो लागीबाट बचाउनको लागि फायर लाइन बनाउने कार्य भइरहेको छ। भने आगो लागि परेर घाइते बिरामीलाई थप उपचारको लागि जिल्ला अस्पतालमा लाने कार्य भइरहेको छ। यति बेला आगो लागि भएको स्थानमा स्थानीय स्तर र नेपाली सेना तथा एनसिसी क्याडेटका विद्यार्थीहरूबाट आगो नियन्त्रण लिने कार्य भइरहेको छ भने घाइते बिरामीलाई जिल्ला अस्पताल लाने कार्य हुँदैछ। यति बेला आगो लागि भएको स्थानमा खटेका सम्पूर्ण नेपाली सेना, एनसिसी क्याडेटका विद्यार्थीहरू, नेपाल प्रहरीले आगो नियन्त्रण लिइसकेको छ भने घाइते बिरामीलाई थप उपचारका लागि जिल्ला अस्पताल पठाइसकेको छ। त्यसै गरी अब हामी अर्को एउटा डेमाे प्रस्तुत गर्न गइरहेका छौँ, जुन सबैको ध्यान आकर्षण गर्न चाहन्छु। हुनेछ। यति बेला जङ्गलमा लागिरहेको आगोले धेरैभन्दा धेरै ठाउँहरू नफैलियोस् भन्नको लागि एउटा चेतनामूलक डेमाे प्रस्तुत गर्न गइरहेका छौँ, जुन हजुरहरूमा प्रस्तुत भइरहेको छ। यो गर्नाले कुनै पनि हामी जङ्गलबाट लागिरहेको आगो हाम्रो गाउँघरसम्म आउन सक्दैन भन्ने यहाँहरूमा प्रस्तुत गरिएको थियो। प्रस्तुत गर्न खोजेका थियौँ।
अब त्यसै गरी हामी यहाँहरूमाझ अर्को फायर एक्सटिङ्ग्विसर सम्बन्धी डेमो गइरहेको छौँ। अब हामी हजुरमाझ फायर एक्सटिङ्ग्विसर सम्बन्धी चेतनामूलक डेमोन्स्ट्रेसन प्रदर्शन गर्न गइरहेको छौँ। यो सुरु सुरुमा लागेको आगोलाई फायर एक्सटिङ्ग्विसरले छिटोभन्दा छिटो। धन्यवाद। अब हजुरहरूमाझ ग्यासको प्रयोगबाट हुन सक्ने दुर्घटनाबाट बच्ने तरिका डेमो प्रस्तुत गर्न गइरहेका छौँ।
आगो निभाउनु त्यसमा लागेको आगो ग्यासमा, त्यहाँमै आगो लगाउँछ नि, त्यसमा
अब यहाँहरूको माझमा ग्यास चुलोमा आगो गर्न सकिन्छ भन्ने उपाय, ग्यास पाइपमा बीच भागमै ग्यास लिक हुन गए आगो लागेमा त्यसबाट बच्ने उपाय, ग्यास रेगुलेटरमा समस्या अथवा खराबी आई आगो लागि भएमा बच्ने उपाय हजुरहरूमाझ प्रस्तुत हुन गइरहेको छ। यो चाहिँ ग्यास चुलो अवस्थामा गरिने कार्य हो। यति बेला ग्यास चुलोमा आगो लागि भएमा तुरन्त ग्यास पाइपलाई छुटाई औँलाको सहायताले नियन्त्रण गर्न सकिन्छ र नियन्त्रण गरेपछि ग्यास रेगुलेटरको स्विच तुरन्त अफ गर्नुपर्दछ।
हात पोलिने हुँदैन त्यो।
ग्यास पाइप बीचमा लिक भई आगो लागेमा औँलाको सहायताले लिक भएको भन्दा 1.5 फिट तलबाट ग्यास पाइपलाई भाँचेर पनि नियन्त्रणमा लिन सकिन्छ भन्ने डेमो यहाँहरूले हेर्दै हुनुहुन्छ। अब ग्यास रेगुलेटरमा आगो लाग्यो भने बच्ने उपाय। यसरी ग्यास रेगुलेटरमा आगो लाग्यो भने पनि औँलाको सहायताले आगोलाई नियन्त्रणमा लिन सकिन्छ। यति बेला ग्यास रेगुलेटरमा आगो लागि भए औँलालाई नियन्त्रण गर्न सकिन्छ भने त्यस पश्चात हामीले तुरन्त ग्यास रेगुलेटरको स्विच अफ गर्नुपर्दछ। यति बेला ग्यास रेगुलेटरमा आगो लागेमा बाल्टीले पनि अक्सिजन पास नहुने गरी हावा बगेको दिशाबाट त्यसलाई नियन्त्रण लिन सकिन्छ भन्ने डेमो यहाँहरूले हेर्दै हुनुहुन्छ। र त्यस पश्चात ग्यास रेगुलेटरको स्विच अफ गर्नुपर्दछ। ग्यास रेगुलेटरमा।